यहाँबाट काठमाडौँ गएर योगेश भट्टराईको टेबल ठटाएर पैसा बोकेर आएको छु, प्लेन they, म लिएर आउँछु सामग्री भन्नुपर्ने ठाउँमा हिजो पञ्चायत कालमा मन्दिरको मूर्ति समेत बेचेर खाने मण्डलीहरूले तपाईँहरू मेरो धर्म जोगाइदिन्छ, विश्वास छ। हाम्रो पशुपतिनाथ त्यति कमजोर छ, हाम्रो बौद्धनाथ त्यति कमजोर छ। राष्ट्रपति विद्यादेवी भण्डारी शीतल निवासमा बस्नुभएको छ, महारानी होइन, राष्ट्रपति हो। तपाईँ हामीले बनाएको राष्ट्रपति हो। त्यहाँ बसेर राष्ट्रपतिको मर्यादा राख्नु भएको छ? छैन। प्रचण्ड र केपी ओलीको झगडा मिलाउने जिम्मेवारी राष्ट्रपतिको होइन। यो तामझाम चित्त बुझेको छ? छैन। चित्त बुझेको छैन हिसाब किताब गरौँ। म मेरै निर्वाचन क्षेत्रको तपाईँको ठाउँमा आएर भन्दैछु, श्रद्धेय स्वर्गीय मदन भण्डारीले बोल्नुभएको उहाँको भाषणको एउटा वाक्य उद्धृत गरेर दोहोऱ्याएर राष्ट्रपति श्री 5 बडा महारानी बन्न खोज्नु भएको राष्ट्रपति विद्यादेवी भण्डारीलाई भन्दैछु, राष्ट्रपति महोदय, आँखा नचम्काइ बक्सोस्, हात नलम्काइ बक्सोस्, हिम्मत छ भने काठमाडौँमा चुनाव लड्न आइबक्सोस्, चुनाव लड्न आइबक्सोस्। राष्ट्रपतिसँग चित्त बुझेको छैन। राजालाई त सडकबाट फाल्यौँ, राष्ट्रपतिलाई सडकमा ल्याउने हिम्मत राखौँ। यो हो नि हामीले ल्याएको व्यवस्था। हिजो नेपाल कम्युनिस्ट पार्टीले नारा लगाएको होइन, घर कसको पोत्नेको, जग्गा कसको जोत्नेको, बाटो कसको हिँड्नेको, गाडी कसको हाँक्नेको। सडकमा पो हिँड्दै गरेको मान्छेले मेरो बारेमा भन्ठानेको भन्छन्, तर अहिले प्रचण्ड बसेको घर देखेपछि ए घर कसको, जग्गा कसको, विष्णु पौडेलको। हेर्नुहोस् यहाँ भेट्यो जोत्नेको उहाँ बालबट्टा। राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेर भन्यो। राजा आए, आफूलाई बचाउन सकेन, देश कहाँबाट बचाइदिन्थे? हामीले देख्यौँ। सडकमा आक्रोशित भएर आएका युवा साथीहरूलाई मेरो भन्नु छ, 14 वर्षको उमेरमा नेपाल विद्यार्थी सङ्घको सदस्य भएको थिएँ। 46 सालको आन्दोलनमा कक्षा 9मा मात्रै थिएँ। 48 सालमा काङ्ग्रेसको सरकार बन्यो। गल्ती कमजोरी हामीले पनि गऱ्यौँ। 48 सालको सरकार हामी आफ्नै कमजोरीको कारणले गर्दा नढालेको भए वा ढल्ने अवस्था नबनाएको भए, हामीले सम्हाल्न सकेको भए सायद त्यो बेलाको राजनीतिको कोर्स अर्कै हुन्थ्यो होला। नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षलाई एकपटक बसिसकेको सिंहदरबारको त्यो कुर्सीको तातो थाहा थियो, त्यो तातोमा जाउँ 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 लागिरहेको। प्रचण्डलाई चितवनमा घर दैलो गर्दाखेरि पनि चुनाव हार्ने डरले मन पोलिरहेको। एउटा डराएको मान्छे, एउटा लोभी मान्छेको रातारात नेपाल कम्युनिस्ट पार्टी गठन गर्ने कुरामा मन मिल्यो। आज कम्युनिस्ट पार्टी बनेको 2-2.5 वर्ष पछाडि हामीले थुप्रै कम्युनिस्ट पार्टी बनेको देख्यौँ, फुटेको देख्यौँ। हाम्रो असहमतिहरू हजार थिएछन्, तर ती कम्युनिस्ट पार्टी थिए। यो कम्युनिस्ट पार्टी होइन, यसले यो नियति बेहोर्नै पर्थ्यो। तर आज एउटा कम्युनिस्ट पार्टी बन्यो, सङ्ख्या पुग्यो, बहुमत प्राप्त गर्यो, स्थिरता प्राप्त गर्यो, आम नेपाली जनतालाई एउटा ठुलो शङ्काको सुविधा दियो, ठुलो परिवर्तन हुन्छ भन्ने एउटा विश्वास आयो। त्यो विश्वासमा ठुलो कुठाराघात भयो। जनताको ठुलो अपेक्षा थियो, यो सरकारसँग ठुलो ठुलो अपेक्षा थियो। म अहिले पनि सम्झन्छु त्यो दिन, जुन दिन मैले संसदमा उभिएर प्रधानमन्त्रीलाई तपाईँले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्दै गर्दा मलाई प्रत्युत्तर दिन उभिनु भएको प्रधानमन्त्रीले भन्नुभएको त्यो वाणी, भर्खर एउटा माननीयले मेरा बारेमा यो भनेर जानुभयो, तपाईँ घर फर्किसके पछाडि तपाईँलाई भान्सामा खाना पस्कँदै गर्दा खाना पस्कनेले सोध्ला, आज संसदमा केपी ओलीलाई भोट नहालिकन आएको। घरमा जाँदै गर्दा तपाईँको गाडी छ र तपाईँको चालक छ भने तपाईँको चालकले तपाईँलाई सोध्ला, मान्यज्यू आज केपी ओलीलाई भोट नहाली आउनुभएको, त्यो बेलामा के उत्तर दिनुहुन्छ भनेर मलाई व्यङ्ग्य गरेको म सम्झन्छु। त्यो व्यङ्ग्य गर्दै गर्दा नेपाल कम्युनिस्ट पार्टीका साथीहरूले टेबल ठोकेको म सम्झन्छु। मुटु नै चर्कने गरिकन उहाँहरूले त्यो विश्वास आफ्नो प्रधानमन्त्रीप्रति, प्रधानमन्त्री केपी ओलीप्रतिको भरोसा नेपाल कम्युनिस्ट पार्टीका साथीहरू आज कोही 28 पाने कोही 19 पाने बोकेर गाउँमा छिर्नुपर्ने अवस्था आएको छ। 2-2.5 वर्ष यो हुन्थ्यो। अघि मान्य रामजनम चौधरी आदरणीय नेताले भन्नुभएको जस्तो यो हुन्थ्यो। यो किन हुन्थ्यो भने नेपाल कम्युनिस्ट पार्टी भन्ने यो पार्टी नै होइन, यो लोभी पापीहरूको एउटा मञ्च मात्रै। नेपाल कम्युनिस्ट पार्टी कहिले बन्यो? प्रचण्ड नेपाली काङ्ग्रेसको सरकारमा सम्मिलित हुनुहुन्थ्यो। प्रधानमन्त्री त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष ओली हुनुहुन्थ्यो।
ओली र प्रचण्डको सम्बन्ध कस्तो थियो? ओलीले प्रचण्डसँग हात मिलाउँ भनेर एकचोटि भन्दै गर्दा महेश आचार्यले कथा सुनाउनुहुन्थ्यो, हात मिलाउनुहोस् त भन्दै गर्दा हात मिलाउन रगत लागेको छ भनेर भन्नुहुन्थ्यो। त्यो सम्बन्ध भएको मान्छे रातारात एउटा व्यवसायको घरमा बसेर हात मात्र होइन मन पनि मिल्यो मुटु पनि मिल्यो भन्दै गीत गाउँदै कविता गाउन निस्कनु। कहाँबाट मिल्यो? कसले मिलायो? किन मिल्यो? एउटै कारणले गर्दा मिल्यो। नेपाली काङ्ग्रेस र माओवादीको संयुक्त सरकार हुँदै गर्दा माओवादीको हिसाब किताब थियो, यो काङ्ग्रेसको नेताहरूले माथि गएर मिलेर मिलाएर माओवादीलाई भोट हाल्नुपर्छ भने पनि हाल्ने होइन रहेछन्। रुखभन्दा दायाँ बायाँ जाँदो रहेनछ, एक्लै लड्नुपर्ने अवस्था आउँदो रहेछ। र एक्लै लड्यो भने माओवादीको हालत 5 सिट 6 सिटभन्दा बढी आउने हालत थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेको हिसाब किताब थियो, एक्लै लड्यो काङ्ग्रेस, एक्लै लड्यो एमाले, एक्लै लड्यो माओवादी भने पनि काङ्ग्रेस पहिलो पार्टी बन्छ। काङ्ग्रेस र माओवादी चितवनमा जस्तो कथम कदाचित मिलिए भने त्यो बेलामा एमालेको अहिले काङ्ग्रेसको 23 सिट आएको हिसाब जस्तो त्यो बेलामा एमालेको हिसाब थियो, हाम्रो 9 सिट पनि आउँदैन। नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षलाई एकपटक बसिसकेको सिंहदरबारको त्यो कुर्सीको तातो थाहा थियो, त्यो तातोमा जाउँ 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 लागिरहेको। प्रचण्डलाई चितवनमा घर दैलो गर्दाखेरि पनि चुनाव हार्ने डरले मन पोलिरहेको। एउटा डराएको मान्छे, एउटा लोभी मान्छेको रातारात नेपाल कम्युनिस्ट पार्टी गठन गर्ने कुरामा मन मिल्यो। आज कम्युनिस्ट पार्टी बनेको 2-2.5 वर्ष पछाडि हाम्रो पार्टीको सिद्धान्त जनताको बहुदलीय जनवाद हो कि हाम्रो पार्टीको सिद्धान्त 21औं शताब्दीको जनवाद हो भनेर माथापच्ची गरिरहेको हामीहरू पढिरहेका छौँ। तपाईँ हामी सबैलाई थाहा छ, नेपालमा कम्युनिस्ट पार्टी बन्दै गर्दा चीनको कम्युनिस्ट पार्टीको संस्थापक नेता माओलाई हेर्ने दृष्टिकोण के, माओको श्रीमतीलाई हेर्ने दृष्टिकोण के, को कति खरो कम्युनिस्ट, संसारको कम्युनिस्ट आन्दोलनलाई हेर्ने दृष्टिकोण के, यस्तो यस्तो नाममा एउटा कम्युनिस्ट पार्टी बनेको छ, फुटेको छ। तर नेपालमा नैले बनेको नेपाल कम्युनिस्ट पार्टी बनेको 2-2.5 वर्षपछि बल्ल हाम्रो पार्टीको सिद्धान्त के भनेर पहिलो लाइन लेख्ने तयारी हुँदैछ। किन यस्तो भयो? किनकि यो पार्टी नेपालको कम्युनिस्ट पार्टीको इतिहासमा हामीले थुप्रै कम्युनिस्ट पार्टी बनेको देख्यौँ, फुटेको देख्यौँ। हाम्रो असहमतिहरू हजार थिएछन्, तर ती कम्युनिस्ट पार्टी थिए। यो कम्युनिस्ट पार्टी होइन, यसले यो नियति बिहोर्नै पर्थ्यो। तर आज एउटा कम्युनिस्ट पार्टी बन्यो, सङ्ख्या पुग्यो, बहुमत प्राप्त गर्यो, स्थिरता प्राप्त गर्यो, आम नेपाली जनतालाई एउटा ठुलो शङ्काको सुविधा दियो, ठुलो परिवर्तन हुन्छ भन्ने एउटा विश्वास आयो। त्यो विश्वासमा ठुलो कुठाराघात भयो। आज सुदूरपश्चिमको सरकार हेर्नुहोस्, यस्तो निरीह, यस्तो लाचार मुख्यमन्त्रीजी क्षमा गर्नुहोला, तपाईँसँग आजको दिनमा तपाईँको प्रदेशमा आएर भन्नुपर्छ, तपाईँ जस्तो निरीह र लाचार मुख्यमन्त्रीको कारणले गर्दा आज सडकमा नागरिकहरूले प्रदेश चाहिँदैन भन्दैछन्। तपाईँ नेपाल कम्युनिस्ट पार्टीको ढोकामा बस्ने कार्यकर्ताभन्दा बाहेक, त्योभन्दा बाहेक तपाईँले नेपाल कम्युनिस्ट पार्टीको नेताहरूलाई त्यो बेलाको आदेश मान्ने भन्दा बाहेक यत्रो सुदूरपश्चिमको मुख्यमन्त्रीको हैसियत तपाईँले राख्न सक्नुभयो। यत्रो कोरोनाको सङ्कट परेको बेलामा सुदूरपश्चिमको मुख्यमन्त्री यहाँबाट काठमाडौँ गएर योगेश भट्टराईको टेबल ठटाएर पैसा बोकेर आएको छु, प्लेन they, म लिएर आउँछु सामग्री भन्नुपर्ने ठाउँमा आज लेखराज भट्टले दिएको सेनिटाइजर बाँडियो, आज भीमरावले दिएको मास्क बाँडियो भनेर बाँडेर बस्नुभयो। यो प्रदेशको मुख्यमन्त्री हिजो वीरमान चौधरीलाई मुख्यमन्त्री बनाउन भनेर भोट मागेको होइन। यो प्रदेशको थारू साथीहरूले बुझ्नुपर्छ। आज नेपाली कङ्ग्रेस चाहन्छ हिजो टिकापुरको त्यो घटनालाई हामी त्यो घटनालाई बिर्सन्नौँ, तर त्यो घटनाको दुःखद पक्षलाई सम्झँदै त्यसबाट सिक्दै आम हाम्रो आफ्नो सबै समुदायको बिचमा सद्भाव कायम गर्दै आज त्यहाँभित्र अन्यायमा परेका साथीहरूलाई न्याय दिलाउनुपर्छ भन्ने पक्षमा नेपाली कङ्ग्रेस छ। यो बेलामा यो घटनालाई अब नतन्काएर यसको हल खोज्नुपर्ने होइन, तर सरकारमा रहेको नेपाल कम्युनिस्ट पार्टी के गरिरहेको छ बुझ्न आवश्यक छ नि। हिजो नेपाल कम्युनिस्ट पार्टीले नारा लगाएको होइन, घर कसको पोत्नेको, जग्गा कसको जोत्नेको, बाटो कसको हिँड्नेको, गाडी कसको हाँक्नेको, सडकमा हिँड्दै गरेको मान्छेले मेरो बारेमा भन्ठानेको भन्ठाने, तर अहिले प्रचण्ड बसेको घर देखेपछि ए घर कसको, जग्गा कसको, विष्णु पौडेलको। हेर्नुहोस् यहाँ नारा त आफ्नो बारेमा लगाएको भन्ठाने, कसको बारेमा लगाएको रहेछ? घर कसको, पोत्नेको भन्दै हिँडेको होइन यहाँको साथीहरू, नेकपाको नेताको पछाडि। जग्गा कसको, जोत्नेको भन्दै हिँडेको होइन, भेट्यो जोत्नेको उहाँ बालबट्टा। यो सबै कुराले देशभरि आम नागरिकका बीचमा एउटा ठुलो असन्तुष्टि सिर्जना गरेको छ, निसन्देह गरेको छ। नागरिकहरू रिसाएका छन्, आक्रोश पोख्न कहाँ ठाउँ खोजिरहेका छन्। त्यो खोज्दै गर्दा हामी देखिरहेका छौँ कतिपय ठाउँमा नागरिकहरू त्यो आक्रोशले गर्दा आक्रोश पोख्न सडकमा पनि आएका छन्। सडकमा आएर भन्दैछन् कतिपय नागरिकहरू, युवा साथीहरू, राजा आऊ देश बचाऊ भनेर भन्दैछन्। सडकमा आएर राजा आऊ देश बचाऊ भन्ने तपाईँको हक, तपाईँको अधिकार, तपाईँको हक र तपाईँको अधिकारको म सम्मान गर्छु। तपाईँको यो हक र अधिकारको सम्मान गर्दै गर्दा यति एउटा कुरा मात्र सम्झाउँछु, 2059 सालमा पनि यसै गरिकन त्यो बेलाको सरकारसँग, त्यो बेलाको दलहरूसँग रिसाएका नागरिकहरू सडकमा आएर यसै गरिकन नारा लगाएका थिए र आएर भने राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेर भने। राजा आए, आफूलाई बचाउन सकेन, देश कहाँबाट बचाइदिन्थे? हामीले देख्यौँ 59 सालदेखि 62 सालसम्मको राजाको शासन पनि हामीले हेऱ्यौँ। त्यसैले म खास गरिकन युवा साथीहरूलाई अपिल गर्छु, राजा आऊ देश बचाऊ भन्नेहरूको बिचमा उभिएका, हिजो सत्ताको तर मारेका, हिजोको व्यवस्था फर्कियो भने, असम्भव कुरा भयो भने त्यसबाट लाभ लिन्छु भन्ने मनसुबा पालेकाहरूलाई मेरो केही पनि भन्नु छैन। चुनावबाट यसको हिसाब किताब गरौँला। तर सडकमा आक्रोशित भएर आएका युवा साथीहरूलाई मेरो भन्नु छ, 14 वर्षको उमेरमा नेपाल विद्यार्थी सङ्घको सदस्य भएको थिएँ। 46 सालको आन्दोलनमा कक्षा 9मा मात्रै थिएँ। 48 सालमा काङ्ग्रेसको सरकार बन्यो। गल्ती कमजोरी हामीले पनि गर्यौँ। 48 सालको सरकार हामी आफ्नै कमजोरीको कारणले गर्दा नढालेको भए वा ढल्ने अवस्था नबनाएको भए, हामीले सम्हाल्न सकेको भए सायद त्यो बेलाको राजनीतिको कोर्स अर्कै हुन्थ्यो होला। गल्ती हामीले पनि गरेका छौँ, कमजोरी हामीले पनि गरेका छौँ। 15 सालमा बीपी कोइरालाको दुई तिहाईको सरकार बनेर आजसम्म पनि काङ्ग्रेस होस् कम्युनिस्ट होस् सबैले नेपालको कुनै एउटा सरकारको कालखण्डको बारेमा गौरवको साथ भन भनेर भन्ने त्यो 18-19 महिनाको कालखण्डको नेतृत्व गर्ने बीपी कोइरालाको सरकारलाई राजा महेन्द्रले कुठाराघात नगरेको भए, 30 वर्ष नेपालमा संसदीय व्यवस्थाको अभ्यास गर्न पाएको भए आज नेपालको दरबारमा राजा रहन्थे, संवैधानिक राजतन्त्र भएको देश नेपाल रहन्थ्यो पनि होला। राजा महेन्द्रको त्यही कुले गर्दा 30 वर्ष गयो। फेरि हामीले अर्को हाम्रो कमजोरी, माओवादीको दुस्साहस, राजाको महत्वाकांक्षाले अर्को 20-25 वर्ष खेर गयो। हाम्रो यत्रो सङ्घर्षपछि एउटा व्यवस्था आएको छ। म आम युवा साथीलाई आग्रह गर्न चाहन्छु, पटक पटक नेपाललाई त्यही सङ्क्रमणको चक्रमा घुमाउने दुष्प्रयत्नको त्यसमा सहभागी नबनौँ, त्यसका निम्ति प्रयोग नहौँ। यो व्यवस्था तपाईँ हाम्रो मेहनतले ल्याएको व्यवस्था हो। यो व्यवस्थामाथि ठुलो कुठाराघात गरेको छ यो सरकारले। यसको हिसाब किताब नहीं। तपाईँको प्रदेशको मुख्यमन्त्रीले प्रदेश चलाउन सकेन, त्यसको भारी संघीयतालाई नबोकाउँ, तपाईँको प्रदेशको मुख्यमन्त्री र उनको पार्टीलाई बोकाउँ। तपाईँ र मेरो प्रधानमन्त्रीले लोकतन्त्र सम्हाल्न सकेन, त्यसको भारी सङ्घीय लोकतन्त्रलाई नबोकाउँ, प्रधानमन्त्रीलाई बोकाउँ। राष्ट्रपति विद्यादेवी भण्डारी शीतल निवासमा बस्नुभएको छ, महारानी होइन, राष्ट्रपति हो। तपाईँ हामीले बनाएको राष्ट्रपति हो। त्यहाँ बसेर राष्ट्रपतिको मर्यादा राख्नु भएको छ? छैन। प्रचण्ड र केपी ओलीको झगडा मिलाउने जिम्मेवारी राष्ट्रपतिको होइन। यो तामझाम चित्त बुझेको छ? छैन। चित्त बुझेको छैन, हिसाब किताब गरौँ। म मेरै निर्वाचन क्षेत्रको तपाईँको ठाउँमा आएर भन्दैछु, श्रद्धेय स्वर्गीय मदन भण्डारीले बोल्नुभएको उहाँको भाषणको एउटा वाक्य उद्धृत गरेर दोहोऱ्याएर राष्ट्रपति श्री 5 बडा महारानी बन्न खोज्नु भएको राष्ट्रपति विद्यादेवी भण्डारीलाई भन्दैछु, राष्ट्रपति महोदय, आँखा नचम्काइ बक्सोस्, हात नलम्काइ बक्सोस्, हिम्मत छ भने काठमाडौँमा चुनाव लड्न आइबक्सोस्, चुनाव लड्न आइबक्सोस्। राष्ट्रपतिसँग चित्त बुझेको छैन। राजालाई त सडकबाट फाल्यौँ, राष्ट्रपतिलाई सडकमा ल्याउने हिम्मत राखौँ।
पनि हामीले ल्याएको व्यवस्था, हामीले ल्याएको व्यवस्था यो हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यहाँभित्र यसको हिसाब किताब गर्ने अधिकार आम नेपाली जनतासँग छ। हामी कहिले यो व्यवस्था राजाले जोगाइदिएर भनेर गएका छौँ। तपाईँ र मेरो धर्म कुनै अमुक व्यक्तिले जोगाउँछ? सनातनदेखि चलिआएको तपाईँ र मेरो हिन्दू धर्म, तपाईँ र मेरो बौद्ध धर्म, हाम्रो थारू लगायतको आदिवासीले मान्ने धर्म जोगाउने जिम्मा जोसुकै प्रधानमन्त्रीको कुर्सीमा बसोस्, त्यो जिम्मा लिएर गएको हुनुपर्छ। त्यो जिम्मा उसको हो। तर कहाँ कहाँबाट खोजेर ल्याएर नेपालको सनातनदेखि चलिआएको हाम्रो धर्म, संस्कृति, परम्परा, हाम्रो आदिवासीहरूको यहाँको रैथानेहरूको धर्म परम्परा, यो सबैलाई जोगाउने शपथ खाएर आएको सरकार आज होली वाइनमा बिक्छ भने हिसाब किताब माग्ने काम हाम्रो। हाम्रो मन्दिर, हाम्रो गुम्बा, हाम्रो थानहरू कुनै अमुक व्यक्तिले आएर जोगाइदिन्छ? हिजो पञ्चायत कालमा मन्दिरको मूर्ति समेत बेचेर खाने मण्डलीहरूले तपाईँहरू मेरो धर्म जोगाइदिन्छ? विश्वास छ? हाम्रो पशुपतिनाथ त्यति कमजोर छ, हाम्रो बौद्धनाथ त्यति कमजोर छ, हाम्रो कुनै हाम्रा थानहरू, हाम्रो आस्था, हाम्रो विश्वास त्यति कमजोर छैन। कसैले आएर जोगाइदिनु पर्ने हो। कमी कमजोरीहरू भएका छन्, हाम्रो वरिपरि भएका छन्, हामी देखिरहेका छौँ। थुप्रै सन्दर्भमा यस्ता कमी कमजोरी गरिएका छन्। यी कमी कमजोरीहरूलाई सुधार्नका निम्ति जवाब दिने काम हाम्रो, यसलाई ठिक ठाउँमा ल्याउने काम हाम्रो। त्यसैले म आम साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो बेलामा यत्रो लामो सङ्घर्ष पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था जुन हामीले ल्याएका छौँ, यसको अभ्यास गर्दै गर्दा जो शक्तिशाली सरकार चलाउने मौका पाउनुभयो प्रधानमन्त्री ओली, नेपालको इतिहासको सबैभन्दा अकर्मण्य अयोग्य प्रधानमन्त्री साबित हुनुभएको छ। र नेपाल कम्युनिस्ट पार्टी आजको दिनमा, मैले अघि पनि भने, यो एउटा राजनीतिक पार्टीको रूपमा यो पार्टी आउन सकेन, यसले आफूलाई स्थापित गर्न सकेन। त्यसको ठुलो मूल्य हामीले चुकाउनु परेको छ। तर यसको मूल्य हामीले चुकाउँदै गर्दाखेरि यसको हिसाब किताब निर्वाचनमा गर्ने हो, जनताको कोर्टमा गर्ने हो, यसको हिसाब किताब व्यवस्थाका विरुद्धमा उभिएर गर्ने होइन। त्यसैले म आग्रह गर्न चाहन्छु आम पार्टीका साथीहरूलाई, तपाईँहरू जो स्थानीय तहमा बसेर काम गरिराख्नु भएको छ, चाहे वडा अध्यक्ष हुनुहुन्छ, चाहे मेयर हुनुहुन्छ, चाहे उपमेयर हुनुहुन्छ, चाहे वडा सदस्य हुनुहुन्छ, तपाईँ पनि एउटा सरकारमा बसेर काम गरिराख्नु भएको छ। काङ्ग्रेसको मेयरलाई हेर्दै गर्दा, काङ्ग्रेसको एउटा वडा सदस्यलाई हेर्दै गर्दा एउटा काङ्ग्रेसले गर्वका साथ छाती फराकिलो बनाउन पाउनुपर्छ, शिर ठाडो बनाउन पाउनुपर्छ। ल हेर, काङ्ग्रेसको स्थानीय तहमा काङ्ग्रेस जितेको ठाउँमा काङ्ग्रेसले गरेको काम भनेर हामीले भन्न पाउनुपर्छ। जहाँ नेपाली कङ्ग्रेस निर्वाचनमा पराजित भएको छ, निर्वाचनमा पराजित भएको ठाउँमा निर्वाचनमा पराजित हुनेको पनि जिम्मेवारी हुन्छ, त्यो प्रतिपक्षको जिम्मेवारी हो। सङ्घमा प्रतिपक्षको जिम्मेवारी निर्वाह गर्ने काम हाम्रो, प्रदेशमा जिम्मा लिएर जाने साथीहरूको प्रदेशमा हो, स्थानीय तहमा काम गर्ने साथीहरू स्थानीय तहमा बसेर त्यो प्रतिपक्षको जिम्मेवारी निर्वाह गर्नुपर्नेछ। सडकमा आज हामी आयौँ, म फेरि साथीहरूलाई आग्रह गर्छु, सडक खाली भयो भने सडकमा अवाञ्छित तत्त्वहरूले सडक कब्जा गर्छ। सडक हाम्रो हो, सडक प्रतिपक्षको हो। प्रश्न गर्ने हाम्रो जिम्मेवारी हो, आलोचना गर्ने हाम्रो कर्तव्य हो, कतिपय ठाउँमा विरोध गर्ने प्रतिरोध गर्ने हाम्रो जिम्मेवारी हो, अनि विकल्प दिने पनि हाम्रो धर्म हो। हामीले आज पनि सरकारलाई यो बेलामा सरकारसँग सँगै या प्रतिपक्षको भूमिका निर्वाह गर्दै गर्दा विरोध पनि गर्छौँ, हामी भएको भए यसो गर्थ्यौँ भनेर विकल्प पनि दिन्छौँ, अनि जनताको बिचमा विकल्प दिने काम पनि हाम्रो। हामीले आम तन्नेरी युवाहरूलाई भन्न सक्नुपर्छ, अब 2 वर्ष थेग साथीहरू, कमरेडहरूलाई जम्मा 2 वर्ष थेग, 2 वर्षपछि हामी आउँछौँ, अनि हामी आएपछि के गर्छौँ भन्दै गर्दा उहिले बीपी कोइरालाले गर्नुभएको थियो भनेर हुँदैन, 48 सालमा गरेका थियौँ भनेर हुँदैन। अब हामी आइसके पछाडि 5 वर्षको समयमा हिजो गरेको गल्ती एउटा पनि गर्ने छैनौँ, हिजो गरेको कमजोरी एउटा पनि दोहोऱ्याउने छैनौँ। नेपाली जनताले यो 5 वर्षभित्रमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ठिक रहेछ भन्ने पनि बनाउनेछौँ, समावेशी लोकतन्त्रको अभ्यास पनि गर्नेछौँ र प्रधानमन्त्री ओलीको सरकारले खेर फालेको 5 वर्षको क्षतिपूर्ति पनि गरेर कतार गएको साथीलाई पनि फर्काउनेछौँ, कोरियाको भिसा लगाएको साथीलाई पनि कोरिया नजाऊ नजाऊ बनाउनेछौँ।
इजरायल गएको बहिनीलाई पनि फर्काएर नेपाल ल्याउनेछौँ। किसानको अनुहारमा पनि खुसियाली ल्याउनेछौँ। सानो उद्योग व्यवसाय चलाएको साथीलाई पनि उद्योग व्यवसाय फस्टाउने अवस्था बनाउनेछौँ। लाखौँ युवाहरूलाई नेपालभित्रै रोजगार प्राप्त गर्ने अवस्था निर्माण गर्नेछौँ। नेपालमा जन्मेकोमा म भाग्यमानी भन्ने प्रत्येक नेपालीलाई त्यो अवस्था बनाउनेछौँ भन्ने सङ्कल्प काङ्ग्रेसले गर्छ। यो सङ्कल्प गर्नका लागि अब काङ्ग्रेसले शीतल निवासतिर हेर्ने होइन, बालुवाटार हेर्ने होइन, सिंहदरबार हेर्ने होइन, पऱ्यो भने घेर्ने हो। हेर्ने जनताको, त्यहाँभित्रको जनताको घर हेर्ने हो। ब्याक टु पिपल। अब फर्केर फेरि जनताको बिचमा जाने। काङ्ग्रेस अब जनताको घरमा जान्छ, झुप्रोमा जान्छ। काङ्ग्रेस जनताको बारीमा जान्छ, पसलमा जान्छ। काङ्ग्रेस जनताको विद्यालयमा जान्छ, काङ्ग्रेस अस्पतालमा जान्छ, जनताको बिचमा जान्छ र आम जनताको त्यो विश्वासलाई टुट्न दिँदैन, त्यो भरोसालाई टुट्न दिँदैन। काङ्ग्रेसको ताकत त्यही छ। त्यही ताकत लिएर निरन्तर सरकारलाई खबरदारी पनि गर्छ, व्यवस्थाप्रति विश्वास पनि जगाउँछ, भरोसा पनि जगाउँछ भन्ने विश्वास प्रत्येक साथीहरूले लिनुपर्छ, लिनुहुन्छ भन्ने विश्वास गर्दै यो अप्ठ्यारो समयमा पनि तपाईँहरू आइदिनु भयो। मलाई थाहा छ यो बेलामा हामीले यो जुन खालको कार्यक्रम गरेका छौँ, यो कार्यक्रम आफैमा पनि धेरै सुरक्षित हामीले झार पनि बनाउन सक्दैन। हामीले सबै सतर्कताको उपायहरू अपनाउँछौँ भन्दा पनि सम्भव छैन, तर हामीसँग विकल्प पनि थिएन। 8-9 महिना भयो सडकमा नआइकन बसेको, 8-9 महिना भयो प्रधानमन्त्रीलाई चिठी लेखेर बसेको, 8-9 महिना भयो प्रधानमन्त्रीलाई अनुरोध गरेर बसेको, तर प्रधानमन्त्रीले सुन्नु भएन, सरकारले सुनेन। त्यसैले बालुवाटारको दुलोमा लुकेर बसेको षड्यन्त्रकारी सरकारलाई खबरदारी गर्न आज 77 जिल्लामा काङ्ग्रेसको साथीहरू सडकमा आउनुभएको छ। म यही भनेर टुङ्ग्याउन चाहन्छु, सडक हाम्रो हो। अब जबसम्म बरालिएको सरकार ठेगानमा आउँदैन, यो सडकमा काङ्ग्रेस रहन्छ। अकर्मण्य, अयोग्य, असक्षम, इतिहासकै सबैभन्दा भ्रष्ट केपी ओलीको सरकारलाई ठिक ठाउँमा राख्नका निम्ति सडकको ताकत पनि संसदको ताकत पनि काङ्ग्रेसले एकाकार गर्छ, जनताको पक्षमा आफूलाई उभ्याउँछ। यही विश्वासको साथ मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।